तपाईको जीवनको मार्गदर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिनलागा नवमी तिथि रात्रि 3:24 सम्म रहनेछ। पूर्वभाद्रपदा नक्षत्र दिउँसो 1:19 सम्म रहनेछ। सिद्धियोग राति 12:08 सम्म रहनेछ। बालवकरण राति 4:32 सम्म, त्यसपछि कौलवकरण रात्रि 3:24 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा बिहान 7:41 सम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बारसुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 7:41 सम्म वृश्चिक कुम्भ, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने जन्ममिति, जन्म महिना आदि दिनुहोस्, तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 हुनेछ। सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रवि सप्तमी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:01देखि बिहान 9:19 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:37देखि बिहान 11:56 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:43देखि बिहान 8:01 सम्म रहनेछ। शुभबार बेला बिहान 9:19देखि बिहान 10:37 सम्म रहनेछ। अमृतबार बेला पुनः दिउँसो 2:32देखि दिउँसो 3:51 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट 12औं भावमा गोचर गर्दैछ। यसले धननाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि थोरै आज आर्थिक खर्च वर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। तपाईको आफ्नै कारणले गर्दाखेरि सहयोगीहरू टाढिन सक्ने दिन रहनेछ। केही विवादित कुराहरूमा फस्न सकिन्छ कि ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही कारणवश परिवारसँग थोरै दूरी पनि बढ्न सक्ने दिन देखिएको छ भने आज केही नयाँ सम्भावना अवसरहरू त महसुस गर्न सक्नुहुनेछ, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ गाह्रो महसुस हुन सक्ने दिन हो भने यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सङ्घर्ष नै रहे तापनि केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ।
आज शरीरमा चिडचिडापन बढ्न सक्ने दिन हो। आफ्नो स्वास्थ्यका कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राका कुरामा पनि थोरै सावधानी अपनाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा धेरै धैर्यताको प्रतिफल चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन हो भने आज लगनशील भएर बढ्नु तपाईका लागि आवश्यक पनि रहनेछ। सानातिना गल्तीले पनि मान सम्मानमा आँच आउन सक्ने दिन हो। स्वास्थ्यमा ख्याल गर्नु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष
राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट एकादश भावमा गोचर गर्दैछ भने आजको दिन तपाईका लागि फलदायी नै देखिएको छ। महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो। नबनेका कामहरू बन्न सक्ने दिन रहेको छ भने आजको दिन बोलीमा प्रभावले गर्दाखेरि पनि कतिपय काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने, बोलीकै प्रभावले कामहरू बन्न सक्ने दिन रहनेछ। तपाईकोले सङ्घर्ष गरे बापत आज आम्दानी पनि प्राप्त गर्न सक्ने दिन हो। कुनै ठूला महत्त्वाकांक्षी योजनाहरूमा पनि तपाईले सानो प्रयासले पनि कामहरू बनाउन सकिने दिन रहनेछ। सामाजिक काम कार्य विशेष जिम्मेवारीहरू आइलाग्न सक्ने दिन रहनेछ भने तपाईका हितैषी मित्रजनहरूसँग आज भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। गरेको लगानीको उचित प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज साझेदारी रूपमा लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छन् कि ती कुरामा ध्यान दिनु राम्रो हुनेछ। पारिवारिक जीवनमा आत्मीयतापन रहनेछ। प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। अध्ययनको क्षेत्र उचित रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन
राशि हुने महानुभावहरूका लागि भने आज परिवार आफन्त प्रियजनहरूबाट तपाईको काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको कार्य व्यावसायिक क्षेत्रमा केही परिश्रम ज्यादा गर्नुपर्ने अवस्था भने आइपर्न सक्ने दिन रहनेछ भने आज सङ्घर्ष गरे तापनि सफलता क्रमशः मिल्दै जान सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा सफलताले मन खुसी पनि बनाउन सक्ने दिन हो भने केही कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहनेछ। तपाईका मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने केही चुनौतीहरूलाई तपाईले पार लगाउँदै बढ्नुपर्ने समय रहनेछ। यद्यपि आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। आज लगानी गर्नेहरूका लागि भने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आर्थिक पनि लाभ प्राप्त हुन सक्ने दिन रहनेछ। आफ्नै आज बलबुताले कर्मक्षेत्रलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज पारिवारिक केही समस्याहरू आइपर्न सक्छन्, तर मिलेर पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्नुहुनेछ। आज प्रेम सम्बन्धमा पनि एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनको क्षेत्रलाई जुझारु रूपमा अगाडि बढाउन सकिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट
राशि हुने महानुभावहरूका लागि भने आज धार्मिक कार्यहरूमा आज सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने सामाजिक जिम्मेवारीहरू हात पर्न सक्ने दिन हो। आज इज्जत प्रतिष्ठा बढ्ने क्षेत्रमा तपाईले योगदान पुर्याउन सक्ने दिन रहनेछ। अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्दा तपाईका लागि दिन अझ सहज बनाउन सकिनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज विशेष जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहनेछ भने तपाईका आफ्नै सकारात्मक योजनाले गर्दाखेरि थोरै व्यस्त जीवन चाहिँ बन्न सक्ने दिन हो। आज अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मन केही कुराले प्रसन्न हुन सक्ने दिन पनि हो भने आज बोलीको प्रभाव सकारात्मक बन्दै जाने हुँदाखेरि कार्यसिद्धिको योग पनि रहेको छ। कुनै पनि आध्यात्मिक, बौद्धिक, प्राज्ञिक क्षेत्रमा तपाईले नयाँ कदम चालेर बढ्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ।
पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन हो भने आज प्रेमिल जोडीले एकअर्कालाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहनेछ। कतै लामो दूरीको यात्राका योजना बन्न सक्ने वा यात्रामा निस्कन सक्ने दिन पनि रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्रलाई अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज मिठो मिष्ठान्न भोजनको योग रहेको दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले आठौं भावमा गोचर गर्दैछ। आकस्मिक रूपमा केही स्वास्थ्यमा असर पुग्न सक्छ कि आज शरीरमा शिथिलतापन महसुस गर्न सक्नुहुनेछ। तपाईले गरेका कुनै पनि निर्णयहरू चाहिँ कार्यान्वयन नहुन सक्ने दिन हो भने आज व्यक्तिगत जीवनमा पनि केही समस्याहरू आइपर्न सक्ने दिन रहनेछ। सानातिना समस्याहरूलाई समाधान गर्नका लागि पनि बढी समय खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। केही पुराना विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै दोधार खिन्न गराउन सक्ने दिन पनि रहनेछ भने यसै मनमा डर त्रास बढ्न सक्ने दिन हो। आत्मबलमा कमीपनको महसुस गर्न सकिएला। आज तपाईले गर्दै भन्दै आएको काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि बढी परिश्रम खर्चेर बढ्दाखेरि सामान्य लाभ उठाउन सक्नुहुनेछ। कुनै अप्रिय खबरहरू प्राप्त हुन सक्ने दिन हो भने आज केही गल्तीहरू भइदिन सक्छन्। कार्य व्यावसायिक क्षेत्रमा सचेत रहेर बढ्नुपर्ने दिन पनि देखिएको छ। अनावश्यक कठिनपूर्ण यात्राबाट सावधानी रहनु राम्रो हुनेछ भने पारिवारिक सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज अध्ययनमा त्यति जागरुक पनि नहुन सक्ने दिन हो। स्वास्थ्य सम्बन्धी चिन्ताहरू बढ्न सक्ने, आकस्मिक रूपमा खर्च बढिदिन सक्ने दिन रहनेछ। प्रेमिल वर्गहरूका लागि भने एकअर्कामा साथ सहयोगपूर्ण भावना वृद्धि हुन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज वाहन वा भूमिगत कुराहरूबाट भने केही राम्रो लाभ उठाउन सक्ने दिन रहनेछ भने आज तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई पुनः प्रारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ। आफ्नै प्रयासले पनि प्रेम र मित्रताको बन्धनलाई तपाईँले कसिलो बनाउँदै बढ्न सक्नुहुनेछ भने दाम्पत्य सम्बन्धमा रमाउन सक्ने दिन देखिएको छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि थप्न सक्ने र तपाईँको व्यक्तित्वको प्रशंसा चल्न सक्ने दिन पनि देखिएको छ। आज कोही अपरिचित व्यक्तिसँग भेटघाटले तपाईँको दिन लाभदायक पनि बन्न सक्नेछ भने आज मनको आलसीपनलाई भने त्यागेर बढ्नुपर्ने दिन रहनेछ। व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज लाभदायक यात्राहरूको योजना हुन सक्ने वा तपाईँ यात्रामा निस्कन सक्ने दिन पनि रहनेछ। आफन्त प्रियजनहरूको प्रगतिमा पनि मन रमाउन सक्ने दिन हो भने पारिवारिक साथ सहयोग तपाईँलाई जुट्नेछ। आज प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति थोरै आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। भौतिक सुख सुविधा तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्नेछन् भने पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले छैटौं भावमा गोचर गर्दैछ भने वित्त लाभ भन्ने फल प्रदान गरेको दिन हो। आज राम्रा कामहरू सम्पादन गर्ने अवसर जुट्नेछ। मनमा हर्ष, उमङ्ग, उत्साह व्याप्त रहन सक्ने दिन पनि रहनेछ भने आज कसैलाई दिएको रकमहरू तपाईँले फिर्ता प्राप्त गर्न सक्ने दिन पनि हो। पुरुषार्थीपनले गर्दाखेरि सबैलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा पनि रहन सक्ने दिन रहनेछ। आज दिगो काम कार्यको सुरुवात गरेर बढ्ने अवसर जुट्न सक्ने दिन रहनेछ भने खेल जस्ता मनोरञ्जनात्मक क्षेत्रमा पनि कतै सहभागिता जनाउन सकिने दिन रहनेछ। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला, किनभने तपाईँको जित हुन सक्ने दिन रहनेछ। कतै मुद्दा मामिला आदि कुरामा हुनुहुन्छ भने पनि ती कुराहरूबाट आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने वैदेशिक काम कार्य भने अनुकूल नै रहन सक्ने दिन हो। तपाईँको कडा मेहनतले व्यावसायिक क्षेत्रमा पनि राम्रै फड्को मार्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक कार्यक्षेत्रमा भने आज जिम्मेवारीहरू बढ्न सक्ने, दायित्वबोध हुन सक्ने दिन रहनेछ भने आज प्रेम, दाम्पत्य सम्बन्ध र पारिवारिक जीवनका लागि समय जुटाएर बढ्नु आवश्यक पनि रहनेछ।
विद्यार्थी वर्गहरूले आज अध्ययनको क्षेत्रलाई अनुकूल बनाउँदै बढ्न सक्नेछन् भने स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले आज पाँचौं भावमा गोचर गर्दैछ। कार्यसिद्धिको योग रहेको दिन हो भने आज व्यावसायिक क्षेत्रमा राम्रो राम्रो लगानी गर्ने अवसर प्राप्त हुनेछ। तपाईँका शुभचिन्तकहरू चाहिँ नजिकिन सक्ने दिन हो। तपाईँले आर्थिक आर्जनको क्षेत्रलाई खोजी गर्दै बढ्न पनि सबल रहन सक्ने दिन रहनेछ। तपाईँले गरेको कार्यको क्रमशः शुभ चर्चा चल्दै जान सक्ने दिन पनि रहनेछ। केही उदाहरणीय काम भन्नाले मनमा शान्ति उमङ्ग छाउन सक्ने दिन हो भने आजको दिन तपाईँको कर्मशील कर्म योजनाले गर्दाखेरि कार्य र व्यावसायिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज निकट भविष्यलाई राम्रो बनाउने कुरामा नयाँ योजनाहरू बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आज धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको व्यक्तिगत र कार्यक्षेत्रमा भएका तनाव र समस्याको जन्जिरबाट तपाईँ बाहिर फुत्कन सक्ने दिन रहनेछ। लगनशीलतामा नै काम कार्यहरू अगाडि बढ्नेछन् भने आज केही धार्मिक कार्यहरूमा पनि रुचि चाहिँ बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि भने आर्थिक आर्जनको क्षेत्रलाई सकारात्मक बनाउँदै बढ्न सक्ने दिन पनि हो। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगपूर्ण भावना वृद्धि हुन सक्ने दिन रहनेछ भने आज सन्तानसँग निकटपन बढाउँदा मन खुसी पनि रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले चौथो भावमा गोचर गर्दैछ भने आज लगनशीलताको कमीले गर्दाखेरि ठूलो उपलब्धि चाहिँ हात पार्न नसकिएला। यद्यपि दैनिकी रूपमा तपाईँले जिम्मा पुरा गर्नुपर्ने क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कतै लगानी गर्छु भन्दा केही नोक्सानी घाटा बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आफन्त परिवारजनका लागि भने अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने घरेलु काम कार्यको क्षेत्रमा चाहिँ तपाईँ प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ। कुनै महत्त्वाकांक्षी योजना तपाईँले चाल्नु भएको छ, ती आँटेका काममा थोरै ढिला सुस्ती कतै बाधा अडचन तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने आज जिद्दीपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय पनि रहनेछ। तात्कालिक आम्दानी भने मध्यम रहन सक्ने दिन हो, तर गरेको परिश्रमले पछिका दिनमा केही फाइदा चाहिँ पुर्याउन सक्नेछ। आजको दिन कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नु राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र लाभदायी पनि रहन सक्ने दिन हो। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन रहनेछ भने गृहिणी वर्गहरूका लागि थोरै व्यवहारिक कुराले तनाव दिन सक्ने दिन देखिएको छ। पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने समय रहनेछ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो कर्मक्षेत्रमा जोस जाँगरका साथ बढ्न सक्नुहुनेछ। चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने तपाईँले केही न केही आज धन वा आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको काम गर्ने शैलीलाई अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि देखिएको छ। तपाईँका साथीभाइसँग नजिकपन बढ्न सक्ने, भेटघाटको अवसर पनि जुट्न सक्ने दिन हो भने आफन्त प्रियजन दाजुभाइ दिदीबहिनीहरूमा पारस्परिक सद्भावको भावना वृद्धि हुन सक्ने समय रहनेछ। आज परिश्रम गरे अनुसार धन आर्जन वृद्धि हुन सक्ने दिन पनि हो भने आज कतै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ जोड्दै हुनुहुन्छ भने पनि तपाईँको मेहनत र परिश्रमले तपाईँलाई सफलता दिलाउन सक्ने दिन रहनेछ। कुनै कठिन ठानिएका काम कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ। कतै मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिनेछ। कतै यात्राको अवसर जुट्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जोस जागर रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने वा संलग्न हुने अवसर जुट्न सक्ने दिन हो भने सांस्कृतिक कार्यहरूमा पनि सामेल भएर बढ्न सक्नेछ। आज बुद्धिको उपयोगले जटिल ठानिएका काम कार्यमा समेत सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईले गरेको काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। आर्थिक व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानी गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईले चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। आफ्नो व्यावसायिक क्षेत्रलाई कतै प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन राम्रो हुने देखिएको छ। कुनै सानातिना सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज धनको राम्रो सदुपयोग हुनेछ। मिठो मिष्ठान्न भोजन आदिको योग रहेको दिन हो। आफ्ना परिवार कुल कुटुम्बसँग नजिकपन बढाउन सक्ने दिन रहनेछ भने आज आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्नेछ। रमाइलो क्षेत्रमा पनि तपाईले थोरै समय व्यतीत गर्न सक्ने दिन हो। माया प्रेमका कुरामा पनि सामिप्यतापन बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने आफ्नो ज्ञानलाई निखार गर्दै बढ्ने अवसर पनि प्राप्त हुन सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दैछ। मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनेको दिन हो भने आज आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ सोचका साथ नयाँ कार्यको थालनी हुन सक्ने दिन हो भने आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। सुन्दर पहिरनले गर्दाखेरि व्यक्तित्वमा आकर्षणपन पनि थपिन सक्ने दिन रहनेछ भने कुनै आज प्राविधिक कार्यक्षेत्रमा हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रशासनिक काम कार्यको क्षेत्रमा पनि राम्रै प्रगति गर्दै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज कृषिजन्य कुराहरूमा अलि बढी मेहनत खर्चिएको अनुभव भए तापनि सफलता भने हासिल गर्न सक्नुहुनेछ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्दै बढ्न सक्ने, राम्रो राम्रो लगानी गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। बन्धुबान्धवमा भने नजिकपन बढ्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि भने आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन देखिएको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दका कुराहरूमा केही समय पनि व्यतीत गर्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।